हेलो गाइज, नमस्ते। आज पनि आइसकेको छु म नयाँ भिडियो लिएर। म सुजन छेत्री र आज यो ढोकाभित्र चाहिँ तीनजना युवाहरू चाहिँ विथआउट भिसा र कार्ड नभइकन त्यसै बसिरहेको खबर पाइसकेपछि चाहिँ म चाहिँ यहाँ छड्के चेक हान्नलाई ढोकाभित्र आइसकेको छु होइन। यहाँ केटाहरू देख्न सक्नुहुन्छ, यही केटाहरू पुरै हेर्नुहोस्, यताको पनि छैन, कार्ड पनि छैन, यता पनि छैन, यता पनि छैन।
त्यही भएर हेर्नु यिनीहरू लिएर आयो। तिमीलाई भइ भइ पैसा नदिने खोजेको होइन कि मैले यार, कस्तो कुरा तिमी।
अहिले यहाँ झगडा चलिरहेछ, भित्र झगडा चलिरहेछ अहिले केटाहरूको।
तिमी आज के कामले गएको दुबई?
यहाँ देख्नुहुन्छ फिरीको चाहिँ सुन्तला स्याउ खाएर बसेको
म दुबई जानु कारण चाहिँ खासमा
पर्सनल काम छ भन्यो, हामीलाई थाहै भएन।
पर्सनल काम थियो मलाई, यही एयरपोर्ट सेवा लिनुपर्ने थियो, एयरपोर्ट घरि पनि चाहिरहेको थियो, सरफ पनि सकिसकेको थियो, यसो हेरेको थिइनँ, धेरै दिन भयो त्यसो पनि होइन।
देख्न सक्नुहुन्छ। यहाँ एयरपोर्ट लिन जानुभएको अरे उहाँ चाहिँ एयरपोर्ट लिएर जानु।
कम्पनीबाट स्यालेरी दिएको छैन, हामीलाई दिमाग खराब भएको छ यार।
हजुर,
अनि तिमी स्यालेरी दियो दिएन के तालले गएको?
तिमी मलाई भन्छौ, मलाई चाहिँ सुटुक सुटुक लाग्यो सेलेरी लियो लियो भनेर दिएको पनि।
तिमीले त तिमी कस्तो मान्छे भन्ने कुरा त स्यालेरी यहाँ केटाहरू सबैको स्यालेरी सम्झिनु पऱ्यो नि। कम्पनीकालाई लिडर त्यत्तिकै बनाएको।
मैले आज मैले भेटेको थिएँ नि कसम कम्पनी गरेकोमा, आज यस्तो घाँटी न्याक्ने थिएँ म यस्तो
के तपाईँलाई शङ्का छ, तपाईँलाई शङ्का छ उहाँ दाइको सेलेरी आएको भन्ने कुरामा?
अनि मलाई त शङ्का छ, एक्लै एक्लै जानु, साथीहरूलाई छोडेर एक्लै जानु गएर अनि
यो कुरामा तपाईँ के भन्नुहुन्छ?
किन
भौला छ मान्छे यार, साथीहरूले छोडेर गयो अरे कस्तो कुरा गरेको यार मान्छे।
किन गएको भन्यो, पर्सनल काम छ अरे, पर्सनल मेरो आफ्नो पर्सनल काम थियो।
ड्युटीमा के सबैलाई ड्युटी बनाएर ल्याउने हो छैन बिना म त पासपोर्ट देखाउँदै हिँडेँ म त, कहाँ छ पासपोर्ट?
तपाईँहरूको कार्ड पनि छैन, भिसा पनि छैन, पासपोर्ट देखाउँदै हिँड्नु भएको छ उहाँहरू एकदम।
अनि कम्पनीको मान्छेलाई त हामीले मेसेज गरिरहेको थियौँ नि यहाँबाट, तिमीले मेसेज गरेर के भन्यो?
मेरो त म्यासेज घन्टा म्यासेज रिप्लाई गर्छ यार, यहाँ भन्दैछु त बोर्ड चढिसकेपछि नि फोन, भाइ म त हस्पिटलमा नै बेहोस भएछु, मोबाइल कस्तो थियो भर्खर पो हेर्दैछु भनेर भन्छ यार।
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ युवाहरूको पीडा
के गर्ने स्यालेरी
तिमीलाई के छ सेलेरीमा?
के छ।
3 महिना भइसक्यो यार, 3 महिना।
हजुरले स्यालेरी पाउनुभयो?
म फेरि मलाई चार्जर है, म सुनिल दालाई भन्छु, सुनिल दाले फेरि यत्रो पैसा फ्याट्टै निकालिदिने मान्छे हो फेरि कम्पनीको मान्छे पनि होइन।
स्यासोको साला यहाँ मान्छे चार्जरै छैन, त्यही पनि यसो दुःख पैसा दिन्छ कि भनेर स्यासोको कहाँ दियो साला हिजो आज
राम्रो खालको चार्जर किन्यो भने तिमीले 40-45 पर्दछ, मैले सोधेर आएको।
सबै मिलाएर पैसा किनेर एउटा गन किनेर ल ठगिदिउँ कि कुकुरलाई।
अनि 40-45 दिराम थिएन मसँग पनि, नभए तिमीलाई चार्जर चाहिएको थियो, मैले चार्जरै किनिदिन्थेँ कि।
यस्तो पीडामा पुगिसकेका छन् केटाहरू, कम्पनीलाई गन ठोकिदिउँ भन्ने।
तिमीसँग पैसा कहाँबाट आयो यार?
पैसाको बारेमा कुरा गरेका झन् त्यो मेरो त्यो जिग्री वाटर स्पोर्टकोलाई मागेँ भनेको थियो झन्,
ठिक छ अब ल ठिक छ, स्यालेरी तिमीलाई दिया छैन भनेपछि अब चाहिँ के गर्ने भन्ने चाहिँ सोच्नु।
त्यसले एडिसिबीको एकाउन्ट चलाउनु थियो नि त। मलाई अस्ति भनेको थियो तँलाई, मैले अस्ति भनेको थिएँ मेरो हेर मलाई कसम दिएको छैन यार, म यो भोट फलफुल खान्छु कि हल्ला नगरेर बरु।
अब के गर्ने, अब के गर्ने हो?
अब के गर्ने त? अब स्यालेरी पनि छैन तपाईँहरूसँग कार्ड पनि छैन, भिसा पनि छैन, अब के गर्नुहुन्छ त तपाईँहरू?
अरे यार 3-3 महिना भइसक्यो यार, 3-3 महिनासम्म स्यालेरी नदिएपछि अनि हामीले कसरी बाँच्ने, हामीले घरतिर के भन्ने?
अब के गर्ने सबजना अब मै हो उनीहरू सबैको सिनियर भनेको। यो हप्ता सेलेरी आएन भने शुक्रबारसम्म बाटो खोल्ने, शनिबार सेलेरी आएन भने काशीलाई भन्ने, आइतबार बन्द, खाली बाली गरेर बसिन्छ के छ नि।
बन्द।
आइतबार हुँदैन, शुक्रबारभित्र भन न।
शुक्रबारसम्म सेलेरी आएन भने शनिबार हाम्रो मिटिङ हुन्छ काशीसँग, आइतबार ड्युटी गरिँदैन भाइ।
शुक्रबार त लास्ट हो नि त यो हप्ताको।
तपाईँ पनि यो कुरामा मन्जुर हुनुहुन्छ?
म त शुक्रबार साँझ हाम्रो लास्ट हुन्छ,
यो कुरा चाहिँ फेरि टिपेर राख्नु त पर्दैन नि,
यसले दिने भयो जस्तो।
शुक्रबार साँझ हाम्रो लास्ट हुन्छ।
सिग्नेचर गराएर।
शुक्रबार साँझ नै ग्रुपमा मेसेज छोड्ने, काशीले पनि हेर्छ, कम्पनीले पनि हेर्छ। अनि त्यसपछि अनि भोलि ड्युटीको त्यसभन्दा पछि बिहान हामीले के गर्छौँ भन्ने कुरो।
भोलि ड्युटी आउँदैन भन्ने सुरुमा काशीलाई भन्ने, हेर हामी एउटा ग्रुपमा म्यासेज छोड्छौँ, सुनिलले के रेफरेन्स के दिँदो के भन्दो रहेछ ग्रुपमा, हामी भोलि ड्युटी आउने भनेर भन्छौँ भनेर ड्युटी सुपरभाइजर त्यसलाई भनेपछि उनीहरू चुपो लाग्छ नि त, होइन यस्तो उनीहरूको कुरा यस्तो क्वेसन मात्रै गर भनेर भन्ने, सेलेरी दिएन सुनिलले, भिजा लगाइदिएन सुनिलले, हामी किन भन्ने, किन गर्छौँ हामी भनेर भन्ने।
बरु भिजा नलागोस् यार, घर जाने हो। नै तिमी आफै बुझ न, आफै बुझ न। अहिले कति 6 5 महिना भइसक्यो, 5 महिनासम्म,
5000 दिराम लिनु बाँकी रहेछ। अहिले मैले
5 महिनासम्म अनि त्यो भिजा लगाउँदैन भनेपछि ए आज नै भोलि, भोलि नै पर्सि, पर्सि नै अर्को हप्ता, अर्को हप्ता नै अर्को महिना,
यसो घुरेर होइन, मैले यसो सोचेँ होइन, मैले हिजो पनि त्यो सोच्दा सोच्दै म नुहाउन हिँडेको मान्छेको खाना खानामा पुगेको थियो त तन्ना बेरेर आएर क्या साइको होइन।
भनेपछि तपाईँहरू कम्पनीदेखि एकदम पीडितमा हुनुहुन्छ होइन त?
दुनियाँभरका भाषण दिएछ दिएछ। अरे यार तिमी क्वेसन नसोध यार, तिमी दिमाग खराब भएको छ यार।
पीडित मात्रै हो, महापीडित। म घर जाने मान्छेले 6-4 महिना भइसक्यो, म सुतिरहेको छु बिन्दास
के सोचिरहेको छ यार मान्छे?
के को 4 महिना आएकै म 3 महिना भइसक्यो,
भएर।
यहाँ मान्छे पागल भएर साला यहाँ पासो लाएर मर्ने किसिमको अवस्था।
दसैँ मान्न जाने, दसैँ मान्न जाने भन्नुभएको।
दसैँ मान्न जाने मान्छे अहिलेसम्म गएको छैन।
तिमी यार क्वेसन सोध्ने यार त।
अर्को दसैँ आउनु लागिसक्यो।
अब म वैशाखमा बिहे गर्न जाउँ भनेको मेरो कुन वैशाखमा बिहे गरेको छ, म शङ्का लाग्न थालिसक्यो राजेश कन्छ।
चैते दसैँ आउनु लाग्यो।
यही पारा अब तिम्रो भाइको बिहेमा जान पाउँदैन, म आफ्नो बिहे त परेन।
म त जान पाएन भनेपछि यहाँ के के हुन्छ, शक्तिशाली युज गरिन्छ थाहा छ?
कडा त आयो तर के हो।
भन्छ कुकुर धेरै कुकुरले घुक्यो भने के गर्छ, टोक्दैन भन्छ नि, त्यही मात्रै हो त्यो बेला।
गएर यहाँ ड्युटी क्यान्सल गरेर, ड्युटी क्यान्सल गरेर गएर बर्दुबईमा मासाला गल्ली गल्ली घुमेर समाएर घाँटी समातेर घाँटीबाट रगत नचुहेर नचुसेर
राजेश, धेरै कुकुर घुक्यो भने के गर्छ अरे? धेरै कुकुर घुक्दैन नि, सुन, धेरै कुकुर घुक्ने कुकुरले कहिल्यै टोक्दैन के, जुन कुकुर शान्तसँग बस्छ नि त्यसले चाहिँ ख्याउ पार्छ के।
घुक्ने होइन, अहिलेसम्म घुकेकै छैनौँ हामी।
यो कुरो याद गर, तिमीले केही नाप्दैनौ, तिमीले केही पनि नाप्दैनौ।
तिन साल 3 वर्ष भइसक्यो यार बसेको।
ल दर्शकबिनहरू, आजलाई यति नै भन्दै अहिलेलाई हामी छुट्यौँ। हामीलाई पनि हेरेर साथ दिनु होला। हस्त नमस्ते।